हामी चाहिँ यता नेपाल दूतावासले कार्यक्रम आयोजना गरेको कार्यक्रमको लागि हिँडिरहेका छौँ। एकदमै रमाइलो। अब मलाई त खासै जान मन थिएन होइन, यहाँ चोर्नीहरूलाई नगई नहुने भयो अरे। यहाँ त्यही भएर चाहिँ हामी यसो यता सबैजना हेर्नुहोस् दर्शकहरू, यहाँ एकदमै भिडभाड चाप बढिरहेको छ। निकै कार्यक्रममा जान एक्साइटेड हुनुहुन्छ नेपाली दिदीबहिनी दाजुभाइ तथा भूतपूर्व मेरा स्वास्नीहरू।
नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा मेरा भूतपूर्व
राम्रा राम्रा भएर आहान स्वास्नीहरू मलाई भेट्न आउँदा त त्यो टालेका लाएर आउँथ्यो। ए हेर चम्किने हिँडे मेरा बा। ओए छिछिरा, ओए छिछिरा, लोकेसन यतै हो।
हाम्रो पनि छाता थियो नि, छाता त मैले लिम्ला भनेको
त्यो त अहिले मलाई मात्रै हो नि।
अहिले घाम गएछ, घाम
गर्मी बढेछ, मान्छे बढेछ।
नेपाल फेस्टिभलमा जान लाग्यो भन्नु न।
नेपाल फेस्टिभलको गली मारिदिने सल्ली बल्ली। यहाँ त मैले मेरा भूतपूर्व गर्लफ्रेन्डहरू आउँछन् भनेर म आएको नानी
हामी त यता के भन्छ अरे आइसक्यौँ।
सुन्न दिदी, भूतपूर्व गर्लफ्रेन्डहरू आउँछन् भनेर आएको नानी आउँथिनँ म।
बसेर कति 20-25 जना
सबै बोयफ्रेन्डसँग आएर मरेछन् नि आउन पनि।
पुग्न नि, त्यही भएर हिँड्दैछौँ।
मलाई भेट्न आउँदा त त्यत्तिको टालेको लाएर आउँछ, अहिले त राम्रो राम्रो वान पिस लाएर आएर मरिची।
नाटक नगरिकन आऊ, हामी नि हिँड्दैछौँ यहाँ। यो
मलाई त हेर्दै हेर्दै नि नचिने र नचिने नि गर्छ।
नजिक पर्छ भनेर आएको खै हिँड्दैछौँ।
हुन त मेरो बुढीसित हिँडेको भएर हो कि
यो लाइन छ,
बुढीले बोयफ्रेन्ड बोलाइ भन्दिनँ क्या, राम्रो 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 पाप लाग्छ त्यस्तो पनि भन्छन्।
मैले गर्लफ्रेन्ड बोलाइ भने मात्रै भन्ने,
अनि मैले मात्रै गर्लफ्रेन्ड बोलाएको भन्नुपर्छ। आज मेरो गर्लफ्रेन्ड आउँदैछु, समीक्षा अधिकारी नेपालबाट।
समीक्षा अधिकारी त
ए अर्की
एलिना चौहान बुढी हो क्या?
एलिना चौहान बुढी मेरो
एलिना चौहान
है। फेरि स्याङ्जाको विष्णु आएर फेरि मलाई फेरि धरो पाटा फर्काउँदै पिट्दै गर्ला फेरि स्याङ्जाबाट।
विष्णु सापकोटासँग त दिवस हो। अनि स्याङ्जाको गाउँ र बागलुङको?
स्याङ्जाली होइन र, स्याङ्जाली हो, बागलुङमा हो। फेरि मेरै ससुराली गाउँको परिचय यताबाट उता गर्दाखेरि सायद जेठान पऱ्यो कि सालो पऱ्यो नि।
दिनमा एक डेढ घन्टा होइन।
कति राम्रा देखेका मेरो। ओए छिछिरा ओए, उतमे टाढो नि यति हिँड्नुपर्छ। मकै बारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम। बुढी
मकै बारी दर्याम दर्याम काँक्रो कर्याम कर्याम।
हरिया अलि स्वर आएन कि बुढी? अलि स्वर नआए जस्तो लाग्यो मलाई।
गाँगर छैन क्या यहाँ घाममा हिँड्दा हिँड्दा।
अलि स्वरले गाऊ कि अलि स्वरले।
स्वर त नाच्न जाँदाखेरि फेरि
आहा, मकै बारी दर्याम दर्याम।
मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम।
फेरि पनि स्वर आएन।
ताली लाउ प्यारलाई नप्यार नप्यार हामी सबै पट्यार पट्यार।
यता गाडी आउनुपर्छ। अनि हेर्नुहोस् गाइस, आज हामी चाहिँ यात्राको क्रममा अरूले चाहिँ मर्निङ वाक इभिनिङ वाक गर्छन्, हामीले चाहिँ यसलाई के वाक भन्छ अरे, आफ्टरनुन वाक। आफ्टरनुन वाक गर्दैछौँ। अब यस्तै छ पारा। यत्रो कार्यक्रम राखेपछि दर्शकहरू आउन जानलाई गाडीको सुविधा राख्न पर्छ कि पर्दैन?
गाडीको सुविधा यत्र दुईटा गाडी राख्दैन नि, यहाँ त कति गाडीको सुविधा राख्दैन।
गाडीको सुविधा चाहिँ हुनुपर्ने हो कि कार्यक्रममा सबैलाई बोलाउने आओ भनेर होइन, अनि
छ नि त आफ्नै यत्र यत्र बलिया बलिया गाडी, पैसा पनि नलाउने अनि फाइन पनि नलाउने, आज पनि नलाउने केही नलाउने दुई दुईटा गाडी।
ओ उहाँ दिदीको चस्मै खस्यो। राम्रो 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 गुच्चीको रहेछ अझै, गुच्ची ब्रान्ड अरे।
धेरै भएछ क्या मलाई गुच्ची त त्यसै छुचीको होला।
भनेर हाँस्नु थियो, हाँस्नु नि आएन कि।
म हाँस्छु क्या।
अलि पागल भइहाल्छन् कि मान्छेले। कस्तो भाइरल भयो हिजोको दर्याम दर्याम।
जमुना यो घर बनाउन मलाई कन्ट्र्याक्ट परेको थियो होइन, लास्टमा कन्ट्र्याक्टै लैदियो नि।
यति हिँडेर आउनु पर्ने हो, यति हिँडेर आउनु पर्ने हो।
होइन हौ, यो अर्को घर बनाउन कन्ट्र्याक्ट मलाई परेको थियो, लास्टमा कन्ट्र्याक्टै लगाउने जमुनाले। मैले अन्त 50 रुपियाँ पैसामा कम, 50 पैसामा कममा बनाइदिन्छ हो
के हो त्यहाँ मान्छे मार्न लागि कि मार्न लागि ताक्न लागि के हो?
मलाई।
त्यहाँ मेकअप गरेर देखा पुरा
धेरै भनेको थिएन, कति भन्ने हो भन्न नि आएन, गनेर नसक्ने मिलेर भन्थ्यो।
मार हान्न लाग्छ। मलाई सधैँ हेर्नु।
लास्टमा त्यसले गनेर सक्दैछ, त्यहाँबाट लास्टमा त्यसलाई दियो, खतमै पारो। सिङ्गल बाटो यता दायाँ र बायाँ नलागिकन सिधा गएपछि ठ्याक्कै किरिकपारा कहाँ पुगिन्छ अरे। लोकेसन चाहिँ त्यही बताएको थिएँ। म नगइन् त त्यहाँ त गीतै गाउन्न भनेर भनिखे अरे क्या, अरू त जाँदा जाऊ न। ए हामी त यस्तै हो नि बरु, हामी त यस्तै हो चाहिँ। ल ल सबैजना अन्त हेर्नुहोस् यो भिडभाड कस्तो छ, ठ्याक्क लाएर है दिदीबहिनी दाजुभाइ। यहाँ हाम्रो नेपालको राष्ट्रिय झन्डा रातो सूर्य चन्द्रमा फरफराउँदै हिँडिरहेको छ। हाम्रो एकजना दिदीले लिएर हिँड्नु भएको छ नेपाली पोसाकमा, नेवारी पोसाकमा, नेपाली पोसाक भन्दा पनि ए मोबाइल झन्डै खसेको यसका बाजेको। अनि नेपाली झन्डा, राष्ट्रिय झन्डा फरफराउँदै हाम्रो नेपालको यात्रा अगाडि बढ्दैछ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। मेरो प्रत्यक्ष लाइभ युट्युब च्यानलमा भन्न हुन्थ्यो तर डाटा छैन। यति राम्रो नेपाली पावा, नेपाली पहिचान। हेर्नुहोस् दुबईमा पनि यसरी नेपाली राष्ट्रिय झन्डा फरफराउँदैछ ट्याक्कसँगले। हाम्रो दर्शकवृन्दहरू ल यताबाट आउँदै हुनुहुन्छ एक घुइँचो हाम्रा चेलीबेटीहरू। हेर्नुहोस् लाइन चाहिँ एकदमै लामो छ।
काँक्रो खाँदै कराम
हरिया काँक्रा कराम कराम भन्नुहुन्छ उहाँले, अब खानु त छैन त्यही पनि कराम कराम भन्नु हो। नरबा यो चाहिँ नेपाली। यहाँ चाहिँ झन्डा बनाउँदै हुनुहुन्छ हाम्रो सरले टक्कसँग यस्तो तरिकाले गालोमा है। अनि यहाँ चाहिँ नेपाली काँक्रा काँक्रा काटेर राख्नु भएको छ।
पानी लिगौँ न दाइ।
कन्टेन्टको दरकार छैन।
यहाँ चाहिँ के हुँदैछ? के अरे यो चाहिँ के हो यता?
यो खै लाइक सेयर गरेर कमेन्ट्सहरू गर्ने, त्यसपछि त्यो चक्का घुमाएपछि गिफ्ट भाउचर लिएर जाने, गिफ्ट लिएर जाने।
ए यस्तो यो चाहिँ यस्तो।
के चाहिँ यो फ्री हो? कहाँ पैसा लिने तपाईँसँग? तपाईँको पैसा त घर पठाउनु परेन, यहाँबाट ट्याक्क लाएर घर पठाउनु होला।
कामको कुरा गर्नु त कामको लागि अरे।
कहाँ? राधा खै
पुग्यो, भिड पुग्यो, भ्याइयो। अब बन्द गरौँ, अब बन्द गरौँ, बन्द गरौँ।
यता चाहिँ के हुँदैछ?
हामीसँग यो कार्ड सकियो, हामीसँग यो कार्ड सकियो
पैसा लाग्ने हो।
होइन, फेरि अरे
फेरि हो हामीले।
मान्छे कहाँ यस्तो
अनि।
निशाना हानेको कि म हाल्छु।